भन्छ। यदि तपाईँले उसले उसको एजम्सनलाई नै चाहिँ एकदम एकुरेट मानेर काम गर्नुभयो भने तपाईँको सफ्टवेयरले चाहिँ एकदमै राम्रो बिहेभ, राम्रो रिजल्ट चाहिँ नदिन सक्छ। लङ टर्ममा चाहिँ त्यस्तो खालको सफ्टवेयरहरू चाहिँ फेल हुन्छ। त्यही भएर चाहिँ आफ्नो कोर फाउन्डेसन, सबै बेसिक्सहरू क्लियर छ भने सफ्टवेयर एआईले दिएको रिजल्ट चाहिँ कतिको करेक्ट छ, कतिको इनकरेक्ट छ भन्ने कुराहरू चाहिँ आफूले छुट्याउन सकिन्छ। त्यसमा चाहिँ आफ्नो फाउन्डेसन चाहिँ राम्रो हुनुपर्छ।
तपाईँले एआईको त्यो फोटो जेनेरेट मैले यो बनाउने ट्रेन्ड छ नि, यो जुन ट्रेन्ड, यो ट्रेन्डमा हुने मान्छेलाई तपाईँ के भन्नुहुन्छ? फोटो एआईलाई दिनु सेफ, भोलिको दिनमा केही हुनसक्छ जस्तो?
यसमा डिफ्रेन्ट पर्सपेक्टिभहरू हुन्छ, होइन? अब एआईलाई हामीले दिएको फोटोहरू त्यो चाहिँ एआईलाई नै ट्रेन गर्नुको लागि युज गरिरहेको हुन्छ एआई कम्पनीहरूले। तर त्यो पनि हामीले चाहिँ त्यसको टर्म्स एन्ड कन्डिसन्सहरू हुन्छ नि त। एआईलाई हामीले फोटो दिँदाखेरि अथवा चाहिँ त्यसमा साइनअप गर्दाखेरि हामीले त्यसको टर्म्स एन्ड।